भागेर अमेरिका गएको भन्ने टिका टिप्पणी चल्न थालेपछि हास्य कलाकार सीताराम कट्याल धुर्मुसले आफूहरू अमेरिका आएको तर भागेर होइन, छोरीको उपचारका लागि अमेरिका पुगेको बताएका छन्। शुक्रबार बिहान फेसबुकमा लामो बकपत्र शीर्षकको स्ट्याटस लेखेका छन्। 2 वर्ष अघि नै आफूले एक्स्ट्रा अर्डिनरी ग्रीन कार्ड लिएको जनाउँदै धुर्मुसले यतिबेला भने छोरीको खुट्टाको उपचारका लागि अमेरिका आएको दावी गरेका छन्। हामी भागेको होइन, छोरीको उपचार सम्पन्न भए पश्चात नेपाल फर्किनेमा कुनै सन्देह छैन। छोरीको उपचार पश्चात हामी नेपाल फर्किएर अब कलाकारितामै रम्न चाहन्छौँ, तर रङ्गशालाको उल्झनबाट मुक्ति नपाउँदासम्म हामीले नेपालमा न काम गरेर खान सक्ने न चैनसित निदाउन सक्ने अवस्था रह्यो। हाम्रो यति चाहना छ कि रङ्गशालाको समस्या समाधान भएर हामीले नेपालमै कलाकारिता गरेर बाँच्न सक्ने अवस्था बनोस्। हामी अमेरिका आएको विषयलाई लिएर भ्रामक प्रचारबाजी र हल्लाको व्यापार पनि सुरु भइसकेको छ, जुन कुरा हामी सार्वजनिक गर्ने नै थियौँ। अहिले हामी नितान्त छोरीको उपचारमा केन्द्रित थियौँ। छोरीको उपचारको प्रक्रिया पनि सुरु भएको छ। हामी निरन्तर अपडेट पनि गर्नेछौँ। न त हामीले अमेरिकामा कुनै व्यवसाय सुरु गरेको छौँ, न त कुनै लगानी नै छ। भ्रमको खेती गर्नेलाई धन्यवाद भन्नुबाहेक हामीसँग अरू कुनै शब्द छैन। अतः भ्रामक प्रचारबाजी र हल्लाको पछि नलागी दिनुहुन सबैमा विनम्र अनुरोध गर्दछौँ। धुर्मुसले फेसबुकमा लामो स्ट्याटस लेखेका छन्।